सैलुङ्गेमा चौरे डुलाउनेलाई टक टक दुङ दङ दङ टक दुङ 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 टक दुङ दुङ।
हजुरआमा पुरा ढोक गर्दै हुनुहुन्छ।
ए होइन है भनेको त नाति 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 पर्यो।
हाम्रो हजुरआमा चाहिँ ढाँटकुप्री हुँदै गइसक्यो क्या अब आजभोलि चाहिँ।
भइसक्यो
मम्मी, यो बुढा तपाईँलाई मनपर्छ कि पर्दैन?
मन नपरी नि अब जिन्दगी जाने बेला भइसक्यो।
ड्याडी, तपाईँलाई यो बुढी मनपर्छ कि पर्दैन?
ओके छ, ओके मेरो त उहिले दिनको।
हेलो गाइस, नमस्ते अन्नेगासे सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै ठिक छु and welcome to my another vlog. So आज चाहिँ दसैँको दोस्रो दिन हो होइन, अनि दोस्रो दिनमा चाहिँ हामी उता हाम्रो फुलबारी घुम्ती जान लागेको छु, मेरो जन्मघर। सो हामी चाहिँ अब बिहानको अहिले 8 बजे होइन, अनि रेडी भएर जान लागेको अब उता। सो हजुरहरूले हिजोको भिडियो हेर्नुभयो होला दसैँको होइन, एकदमै रमाइलो भएको थियो, अनएक्सपेक्टेड रमाइलो भएको थियो, मोमेन्ट चाहिँ एकदम खतरा भएको थियो हिजो चाहिँ है। सो अब आज चाहिँ हामी एकछिनमा म रेडी भएर देखाउँछु ल मेरो लुक्स कस्तो हुन्छ भनेर। ओके, आजको मेरो फाइनल लुक चाहिँ यस्तो भएको छ होइन। हिजो चाहिँ मैले पर्पल कलरको लगाएको थिएँ, आज चाहिँ पिङ्क कलरको लगाएको छु। अनि हल्का मेकअप चाहिँ हल्का चेन्ज गरेको छु होइन, हल्का नक्कल पारेको छु। हिजो गाजल लगाएको थिएन, आज गाजल लगाएको छु। अरू भनेको चाहिँ उस्तै हो, चुरा अलिक बढी लगाएको छ मैले, तर अब के पहिलाको भन्दा चाहिँ होइन मलाई अलिकति ठुलो हुने भएछ कि सबै। हेर्नुहोस् न यहाँ सुलुक सुलुक आउनु खोज्छ क्या, भन्नु खोज्छ मेरो हात चाहिँ घटेको जस्तो लाग्छ होइन, अरू तौलहरू चाहिँ सबै ठिक छ कि, ओभरअल सब ठिक छ होइन। यही औँठी पनि हल्का हल्का लुज हुन्छ है, अनि त्यहाँपछि यो चुरा पनि हल्का लुज हुन्छ क्या, नभए चाहिँ सबै एकदमै पहिलाकै जस्तो हो क्या, सेम टु सेम। अनि यो पेन्टिङ चाहिँ उहाँले गर्नुभएको, कस्तो राम्रो देखिरहेको छ। अब चाहिँ हामी जानको लागि रेडी भइसक्यौँ। सो निस्केको अब। अनि यता हुनुहुन्छ पुरा टिपटप परेर हिँड्नुभएको छ होइन हाम्रो गुरुजी।
यहाँ चाहिँ फेरि फर्किनुपर्छ होला एक्लो।
यसरी यतैबाट घुमाए त हुँदैन थियो र। यो हाम्रो घरको तलको बाटो चाहिँ यस्तो छ कि होइन। अनि यो फुल चाहिँ क्या मलाई कोरियाको त्यो राष्ट्रिय फुल मुगुङवा भन्थ्यो नि होइन, त्यस्तै त्यस्तै लाग्यो, त्यही हो कि जस्तो पनि लाग्यो। अनि ठ्याक्क हाम्रो घर र हाम्रो ड्याडीहरूको घर चाहिँ नजिकै छ क्या, ड्याडीहरू चाहिँ गाउँमै बस्नुहुन्छ। यो चाहिँ सदरमुकाममा बनाएको घर, यो अग्लो त्यो घर हो हाम्रोवाला चाहिँ। अहिले चाहिँ त्यहाँ कोही पनि हुनुहुन्न, मम्मी ड्याडीहरू सबैजना गाउँमै हुनुहुन्छ। सो हामी अब बजार जान्छौँ, पहिला यसो कोसेली लगेर जानु पर्यो होइन घर जाँदाखेरि। हामी चाहिँ अहिले यता बजारतिर डुल्दैछौँ होइन, के के किन्नु छ सबै यताउता डुलिरहेछौँ। हाम्रो सामान चाहिँ किनेर सक्यो, सामान चाहिँ यति भएछ पछाडि पुरै भरेको छ। अनि अब हामी चाहिँ हिँडेको। मलाई हिजोको कलरले सुहायो कि यो कलरले सुहायो गाइस भनिदिनुहोस् त। हिजो चाहिँ मैले कपाल डल्लो पारेको थिएँ, आज चाहिँ कपाल छोडेको छु होइन। सो हल्का डिफ्रेन्ट देखिन्छ कि भनेर लुक्स, नभए त एउटै देखिन्छ नि त लुक्स त, त्यही भएको हुनाले। चुरा चाहिँ कस्तो मजाको देखेको छ कि अरूभन्दा पनि। यो चाहिँ सातो बाटो हो, तपाईँहरूलाई थाहा नै होला, सातो बाटो त प्रायः सबैलाई थाहा हुन्छ चरीकोटको सातो बाटो।
दसैँ सकिसक्यो, मान्छे प्याक प्याक भइसक्यो।
दसैँको दोस्रो दिन हो, सकेको त छैन। अनि यहाँ चाहिँ मान्छेहरू सबै अब प्याक, अस्तितिर चाहिँ अब गाडी के अरे उता काठमाडौँबाट आउने मान्छे हुन्थ्यो, अहिले चाहिँ जाने मान्छे क्या पुरा।
A few moments later.
Guys यहाँ रबिना क्या मलाई लिन आएको कि यहाँ सामान पनि लिन आएको। यसको ड्रेसअप हेर्नु नि यहाँ
ओइ, अनि त्यो मात्रै लग्छ मान्छेले।
कस्तो राम्रो देखिरहेको छ रबिना। आमामामामा, यसको ड्रेसअप खतरा भएछ ल। यहाँ खन्चु नि, अरू सामान पो बोक्न आइज भने त तँलाई त्यो खानेकुरा मात्रै लगेर चाहिँ हिँड भने हो, यो गरुङको गरुङको बोक्ने यहाँ। ल हाम्रो गाउँ चाहिँ यस्तो छ होइन। हेलो हेलो, गाउँको भाउजूहरू हुनुहुन्छ यतातिर। हाम्रो गाउँमा चाहिँ के हो होइन, तपाईँहरूले घरहरू अलिक सानो सानो देख्नुभयो होला कि, पहिला त एकदमै झक्कास थियो कि हाम्रो गाउँ।
भूकम्प गइसकेपछि अलिकति खराब भएको क्या होइन, भूकम्प खतरा गएको थियो नि त।
म कालो भयो हो, म कालो भयो।
अँ कस्तो कालो देखेछ
अँ आफूहरू खाने
के अरे फुच्ची, हेर्न ल म कति गोरी छु।
त्यस्तो सनस्क्रिन धस्या धस्या गर्छु झन्।
अनि के अरे अँ धस्या धस्यै गर अनि कहिले सक्छ नि।
होइन, मलाई अस्ति किनेर ल्याएको थिएँ क्या त्यो वाला।
अनि यो एसओएसले बनाएको घरहरू हो होइन, त्यही भएर सबै एकै खालको छ कि यो गाउँमा चाहिँ। अनि भूकम्प
कस्तो बाख्रा रहेछ
ए त्यहाँ माथि हाम्रो बारीमा बाख्रा, कसको बाख्रा हो? ड्याडी धपाउँदै हुनुहुँदो रहेछ।
ऊ त्यो पो खरडुङ्गाको। एउटा त दिदी लिएर आउनु नि बा, काटेर खाऊँ।
भूकम्प फेरि पनि आएर भत्किन्छ भन्ने हुन्छ नि यो जस्ताको कटेजहरू बनाएको थियो खासमा चाहिँ यतातिर। बाख्रा त हेर त्यहाँ टन्नै रहेछ, हाम्रो बारीमा आएर गाउँ खाइदिएछ, एकपाटै सखा बनाइदियो अरे।
त्यो बाख्रालाई मलाई काटेर खान्छ होला।
दसैँमा काटेर खानुपर्छ त्यो बाख्रालाई।
त्यो बाख्रा कसको रहेछ? काटेर एउटा एउटा बाँकी हुँदैन नि अहिले। बाघ हो नि,
के भयो?
हेलो प्रिन्सेस, नमस्ते भाग्यमानी।
हेलो नमस्ते।
आन्टीको हातै प्याक छ पुरा।
खाइदिनु।
ल म यो चाहिँ उतापट्टि लानुपर्छ ल, यतापट्टि होइन, उतापट्टि कोठामा लगेर राख्नुपर्छ है।
बाहिर चाहिँ खाना जस्तो क्या। कता
हाम्रो प्रिन्सेस चाहिँ हाम्रो जेठी दिदीको छोरी हो है। ओह अर्को हिरोनी आयो, आमामामा।
के हेऱ्यो नि त्यो छुच्ची नहेरेर पिट्नु पर्यो।
ओ हिरोनी
बेबी ना
आऊ आऊ ल,
नमस्ते गर्दै आन्टीलाई। थ्री टाइम्स ढोगी ढोगी गर्दै
नमस्ते आन्टी भन, नमस्ते आन्टी भन न। ल भाकी कर अहिले त आऊ न। नमस्ते नमस्ते पुकुली, हजुर भन न।
मा अङ्कललाई ढोगी गर्दै सानो।
हजुर।
के खायो माम? खायो
thank you रबु दिदी। सिकिया सानो
पुकुली? त्यो त आन्टीले लिएको नि,
होइन बेबी, दिदीले हो।
आन्टीले लिएको।
होइन बेबी, भर्खर दिदीले ल्याऊ।
अँ यस्तोले नि दिन्छ त, दिँदैन नि है,
छि दिन्छ है सानो दिदीले के के दिन्छ भनिदेऊ।
केही दिँदैन है, खालि पिट्छ है।
के रे ओइ फुची, ओइ फुची के रे
होइन पैसा दिन्छ भर्खर दिएको मलाई।
न्यु खोज्यो हो भन्दै आन्टी छ क्या, न्यु खोज्यो हो भन्दै न, न्यु खोजेको हो भन्दै न, आन्टी छ त, डराउनु पर्दैन क्या हो भन्ने।
ओइ ओइ फुची।
यस्तो गर्यो त्यसलाई
तैँले
सिङ्गल सिङ्गल अला भन्दै सिङ्गल सिङ्गल भन्दै
आइज आइज बिनी आइज।
हान्दियो पुकुली, यसले हान्दियो, यसले हान्दियो, हान्दियो
जे भेटायो त्यसले हान्छ। अस्ति मैले कस्तो फोनले हानेको
लात्ती हान लात्ती, सक्छस् भने, सक्छस् भने के हान।
हान्दियो पुकुली, किक हान्दियो, किक किक
एकछिन त्यही राख्नु, त्यही राख्नु। आइज के हान्न ल हान सक्छ ल।
हो, न्यु खोज्यो हो भन पुकुली, पुकुली पुकुली
हान्देऊ।
आइज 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 फुट।
पुकुली, यता हेर न, यहाँ हेर न आन्टीलाई, आन्टीलाई हेर न,
हेर न
एकछिन बिचरा लात्ती हान्न लागेको थियो।
साँच्ची न्यु खोज्यो हो भन भनिदेऊ त।
आन्टी, मैले तपाईँको टिकटक देखेको नि त्यो
न बेबी न ल्याउनुहोस्
हो
हिजो टिका लगाएको।
आन्टीले लिएको खाऊ, यसले लिएको होइन नि
नखाइ ल
मैले लाइक पनि गर्छु, यो दादाले पनि गर्छ।
नसानो प्याकेट नै न।
हो। ल thank you.
Thank you अब दिदी।
ल हिँड ल, यसले लिएर आउला प्रिन्सेस, लडलाई फेरि कराउँछ नि अनि। ल हाम्रो चाहिँ त्यहाँतिर बाख्राले बाली खाएर केही छैन रहेछ, मान्छे सबै यता बाख्रा मासतिर। यहाँ छ एउटा मोटी हो, यसलाई स्वागत गर्नुपर्छ। लु
धन्यवाद।
नमस्ते गर्नु पर्दैन
बाख्रा
हेर्न त्यसको पारा।
त्यो सामानलाई कहाँ राख्ने? यो सामानलाई
हेलो कान्छी दिदी, किन मक्ख परेर बस्यो नि?
आम यो सामानलाई चाहिँ कहाँ राख्ने आन्टी? यो सामानलाई
यो सामानलाई
हाम्रो भाइरल यता।
सामानलाई पनि राख्नुपर्छ नि। यता गौर नमस्ते।
नमस्ते आन्टी।
यसको छोरा हो गाइज, त्यो छोरा, अनि अघिको मोटी ऊ छोरी, अनि यो सानो ऊ त्यो सानो छोरी, तिनवटा। अनि यता हाम्रो भाइरल आनी फिस फिस रुनी अस्ति।
अनि तपाईँको मम्मीले चारजना।
आमामामा
रुने त ल।
अब त किन रुने होइन? त्यो बेलामा त यसो के भएको अनि?
झन् आमाले 6जना बच्चा
चिनिन। अनि लास्टमा चिनिसकेपछि रोग होइन? होइन,
बाख्रा बेच्ने भनेर तपाईँ बसेको थियो र त्यतिखेर त्यो नचिन्ने बेलामा त बाख्रा बेच्ने भनेर बसेको नि तपाईँ।
ए
चिम्टी किन्नु भनेको नि, अनि कहाँ बाख्रा हुनु है? अनि पुरा
आन्टी यहीँ सुत्नु न, मन पर्छ भोलि आउनुहुन्छ अरे।
हो र, म त अब गइहाल्ने भने उता घरमा नै।
कहाँ? नै सुत्नु।
अनि यहाँ त ठाउँ छैन भनेन नि, मान्छे टन्नै छ अनि हो।
ठाउँ छ। छैन मसँग त सुत्नु, आमा आफ्नो बेडमा सुत्नुहुन्छ, अङ्कल चाहिँ गौरव दादासँग।
गौरव दादासँग।
त्यस्तै नै हुन्छ नि, आमालाई चाहिँ हटाइदिने आज।
के भयो? कसको बाख्रा हो? ड्याडी पुरा धपेर आउँदैछ त्यहाँतिर।
आमा कति माथि गयो भने बा कहाँ माथि गएको, कसरी गएको?
शरणभित्र नजाने,
हिरो बनेर कहाँ पुग्यो आमा?
सर त अनि
म
बर्गर
म को हो चिन्यो?
कुन को कहाँबाट आएको यो?
ए चिन्नु भइसकेको छ नि।
कहाँबाट आएको यो? कहाँबाट आएको?
आज त
यो को कहाँबाट आएछ, कहाँबाट आएछ भने को हो भन्छ नि, कहाँबाट आयो भने यो बाइकमा नि राम्रो भएन।
हिजो बिन्दैन नि। कुकु मामा
जो मामा
अनि राम्रो
सर्किट हो कि र?
भयो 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 भन्छ ल भोलि।
राम्रो भयो, जय जय भयो
फेरि आयो
सम्म राम्रो भयो।
ल हाम्रो यहाँ खाना आइपुगेको छ होइन। यो त हुँदैन है। खाना पस्किने भान्से चाहिँ त्यहाँ हुनुहुन्छ।
अस्ति भिडियोमा नचिन्ने मान्छे,
भिडियोमा नचिन्ने मान्छे
छोरी नचिन्ने मान्छे।
दुइटा किन तिमीलाई फेरि चम्चा?
खै यो रविना दिदी ल।
अच्छा
अनि
कल मेरे मार खाइदियो।
यो सुकुटी चाहिँ खाँदा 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 दाँत दुखेर हैरान हौ बरीलाई। उता
अन्डा
भात धेर हुन्छ भने खाना नआउने।
यसमा खाना नि।
A few moments later.
हामी चाहिँ अब टिका लाउन लागेको, खाना साना खाएर।
यो त सेरो फुल टिपेर
अनि यता पुरा मामा हेरेर बस्नुभएको हुनुहुन्छ।
हिजो सुक्यो
यहाँ दियो बाल्नु पर्ने रहेछ।
अनि यता हजुरआमा हुनुहुन्छ। हजुरआमाको हातबाट टिका लाउने हामी। खासै अब खासमा यो दसैँमा आउनुको कारण चाहिँ हजुरआमाको कारणले नै आएको। म चाहिँ हजुरआमाको हातबाट टिका लगाऊँ भनेर होइन। बस मम्मीले ल्याउनुहुन्छ। हाम्रो हजुरआमा चाहिँ 95 इयर्स भइसक्नु भयो क्या।
बुबा आउँछ भन खै फुल पनि ल्याएको छ, यहाँ बत्ती बाल्नुपर्छ।
त्यही भएर अब जति बेला फोनमा बोल्दाखेरि पनि कान त सुन्नुहुन्न हजुरआमाले। जतिखेर बोल्दाखेरि नि अनि कहिले आउने कहिले आउने भन्नुहुन्थ्यो कि, दसैँमा नआउने दसैँमा नआउने भनेर।
सबै यहाँ छ त्यो
उतिर ल्यायो
अँ बाल्दिनँ। अनि त्यही भएर योपालि चाहिँ
फुल सेरो फुल पनि ल्याएनछ।
सबै यो रेडी हो है।
म आइदिएँ।
यो त टिपेर ल्याउँछु, यो कानमा लाउनु ट्याक ट्याक
ल
हिजो सुक्यो।
ए हात टरेन ल।
हात डढ्यो, ल बस्नु।
नाति मलाई बढी बढी कान्छी तल बढी
ए अनि हिजो त
हो त्यसरी
खै
कान्छी तल पनि नाति माया बढी
खै थाहा छैन त मामलाई जिस्काउनु।
ल
टिक्कै परेर आएन। आमामामामा
चिटिकै भयो।
चिटिक्कै। तपाईँ पनि छ यहाँ, तपाईँ पनि छ यहाँ। राम्री देख्नुपर्छ, राम्री।
ए त
मामलाई इसाराले भन्नुपर्छ क्या
कपाल भिसिरहेको छ, यस्तै घरमा कपाल फुलेको बिसिर्छ।
सुन त लगाइदिन बुझ्यो।
बोजूलाई। अर्को त्यो नक्कली खालको ढुङ्ग्री लिएर लगाइदिनु हुन्थ्यो होला मम्मी।
नसग्रा बजारले लागे यसो उडाएर सुत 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 उँभो। हुँदो भए गङ्गाले, हुँदो भए गङ्गाले दशग्रह बगेलले नाता नाति हुँदा भए सुत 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 धेरै भन्नुभयो।
हजुरआमाको आशीर्वाद खतरा आउँछ फेरि।
ए जमानामा चुत्त दशग्रह नातिको नारायणले जस बताइले दशग्रह चुत्त।
यो बस्ने अलिक अग्लो बनाइदिएको थियो हुन्थ्यो मम्मी।
तिन पाइ नैनु यो त छेरेङ गए, घन्दी रिङ बरङ छेरेङ गए, बर पिपल त होस् अनि राम्रो राम्रोलाई राम्रो खाई हिँड्नु
बस्नु नि ड्याडी चाहिँ
ठिक छ।
बस्नु पर्छ जहिले पनि।
को यता बस्नु नि।
सन्चो सुविधा होस्, राम्रो होस्, जय जय होस्, सन्चो सुविधा होस्, बर पिपल होस्। नानी नातिनीको कान्छी नातिनीको तिन पाती तिन पाइ तोरो यो त छेरेङ गए, तिन पाइ नैनो यो त छेरेङ गए, घन्टी रिङ बरङ छेरेङ गए। सय सबैसम्म सन्चो सुविधा होस्,
त्यो पर्दा नि पर्दा सानो सानो नोट दिने हुन्छ, 100-100 रुपियाँ दिने हुन्छ।
राम्रो रे राम्रो लाएर राम्रै खाएर हिँड्नु पाओस्, बस्नु पाओस् सय सबैसम्म।
धेरै स्टार पाँच 100-100 रुपियाँ दिने हुन्छ भनेको। अहिले
नु है नाति पनि,
बस्नु न त्यहाँ, अनि सबै
राम्रो ठाउँ
नु है नाति,
ढोकिने हुन्छ।
ल बाबुको आमाको बोजूको सबै त्यही हो।
नु नानी, लु लु भाइमा नि, भाइमा नि राम्रो होस्, जय जय होस्, सन्चै होस्, बर्फी होस्, सय सबैसम्म सन्चै होस्, राम्रो होस्।
कुरा चाहिँ कति जाने छ
तिन पाइ तोरे यो छेरेङ गए, नानी पाउन छेरेङ गए, घन्टी रिङ बरङ छेरेङ गए, सय सबैसम्म सन्चै राम्रो हो, जय जय।
ल भाइ राम्रो होस्, राम्रो राम्रो प्रगति होस्।
झिँगो रोडमा
आगो चाहिँ गाडी राम्रो होस्।
आजमा भावना नातिनी आएको थियो,
मिल्छ मिल्यो। नौदुरको हल रक्षा गरोस्, ईश्वर
ल भाइ।
त्यो रोजगार
लसो
जय जय होस्,
बेगाने
देवी छ देवीको
सन्चो सुबिस्ता
नान
ग्रह होस्।
भला ल।
त्यो ल्याम राख्यो।
भनेर घर छाड छाडै छिटो बनाऊ। ल ल राम्रो होस्।
जय जय होस्, एकदम भगवान्को कृपाले एकदम शक्ति दियोस्, सन्चो सुबिस्ता।
भयो।
सकियो टिका।
ल।
मिठो
हजुरआमा पुरा ढोक गर्दै हुनुहुन्छ।
ए होइन है मम्मीको त नाति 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 पऱ्यो।
हाम्रो हजुरआमा चाहिँ ढाँटकुप्री हुँदै गइसक्यो क्या अब आजभोलि चाहिँ हल्का हल्का, तर धेरै उमेर भइसक्यो नि त, त्यही भएर 95।
उसको आमाको
ल हामीले चाहिँ टिका लगाएर पनि सकिसक्यो। अनि अहिले चाहिँ हामी यसो फोटो खिच्ने भनेर निदो गरेको, तर मौसम चाहिँ आजको यस्तो छ। आज पनि हिजो पनि यस्तै। ल हाम्रो गाउँ यस्तो छ होइन, मकै लगाएको छ यतातिर, गाउँहरू चाहिँ यस्तै छ। ल यता सयपत्री फुल फुलिरहेको छ।
कान्छी छोरी नचिनेर मेरो कान्छी छोरी चिनेको भए त म त माया नि गर्थ्यो नि मेरो छोरीलाई।
76, मम्मी त जम्मा 71।
अनि पछि चिनेको होइन
पछि त चिनेको डरमा ढुक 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 लागिबसेको थियो मलाई त, किन
गाइस, मम्मीले मलाई चिन्यो भने पछि त राम्रोसँग माया गरेको थिएन भने।
साँच्चै किन डर लाग्यो होला त्यो चोरै आउँछ भन्थ्यो अनि चोरै आएको के भने नि। अनि नानीहरू त्यही देख्छ फेरि किन डर लाग्यो होला, ढुक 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 पो भएको मलाई।
मम्मी साह्रै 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 डराउँछ होइन, चोर र भूकम्पदेखि होला होइन।
भूकम्प आयो भने मुटु त यस्तो त हालिदिन्छ मलाई त नि,
भूकम्प आयो भने नि हो, अनि घर यसो अलिअलि बाहिरतिर दुरुङ दुरुङ के गर्यो भने पनि ताप हो नि मम्मी त फेरि।
डर लागेर भागिहाल्छ म।
तपाईँहरूलाई अनि कान्छी छोरी आइपुग्दाखेरि कस्तो फिल भयो त नि?
धेरै खुसी लाग्यो।
एकदम राम्रो राम्रो, धेरै धेरै खुसी।
ए नाति गएर झन् रमाइलो भएको थियो, छोरी आएर एकदम खुसी भयो,
विजय दशमीको बेलामा धेरै राम्रो राम्रो छ। धेरै नौदुर्गा भगवानले रक्षा गरोस्, भगवान बुद्धको जस्तो ज्ञान पाओस्, महादेव शक्ति होस्, गुरु
साँच्ची हो? खुसी लागेको थियो?
खुसी धेरै।
शक्ति होस्, देवीको जस्तो शक्ति होस्।
ल अनि ड्याडी एउटा नाच्ने खालको गीत गाइदिनु ल, तामाङ सेलो भयो नि हुन्छ।
अर्कै
अँ तामाङ सेलो तपाईँहरूको त्यो उसतिर गाउने, डम्फूतिर बजाउने के के गाउँछ त अनि तपाईँहरू? के अरे त्यो
माथि माथि सैलुङ्गेमा चौरे डुलाउनेलाई,
लुङ्गेमा चौरी डुलाउनलाई
है
माथि माथि सैलुङ्गेमा चौरे डुलाउनेलाई, भन्दिनु है भन्दिनु मेरो चुल्ठो खाली छ, मेरो त्यो मनै जाली छ।
माथि सैलुङ्गेमा चौरी डुलाउनलाई मेरो चुल्ठो छ मनै जाली छ।
आमा
टक टक दुङ दङ दङ टक दुङ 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 टक दुङ दुङ लसो लसो ल। पुरै आउँदैन, साह्रै खुसी हो।
साह्रै खुसी हो। आमा ल खुसीको बर्सात पनि भइसक्यो, यहाँ पानी पनि पर्न थालिसक्यो।
घरि चाहिँ भान्ने बोली छ। ल ल ल,
पानी
जोडी त मरद छ नि आमा,
जोडी त यस्तै हो हाम्रो,
यस्तै हो, राम्रो कि नराम्रो?
राम्रो हो कि नराम्रो हो?
राम्रो छ भन न।
जिन्दगी त जानै लागिसक्यो अब,
मम्मी यो बुढा तपाईँलाई मनपर्छ कि पर्दैन?
मन नपरे नि अब जिन्दगी जाने बेला भइसक्यो।
ड्याडी तपाईँलाई यो बुढी मनपर्छ कि पर्दैन?
ओके छ, ओके मेरो त उहिले दिनको
साँच्ची हो?
हो, पक्का
पक्का हो नि? फेरि होइन भन्यो भने त अर्कै उपाय उप्नाउनु पर्छ नि।
एकदम ओके है। अब बुढेसकाल भइसक्यो, 65 वर्ष भयो। अब
अहै अहै ल
पहिले त जुधेन बाँचेन, अब त किन जोत्नु।
हाम्रो कान्छी छोरीको युट्युब च्यानलमा धेरै धेरै माया गरिदिनु, धेरै धेरै सब्सक्राइब गरिदिनु है सबैजनाले। धन्यवाद
ल धन्यवाद, ल धन्यवाद।
सबैजना।
बुझ्नुभयो नि तपाईँहरूले, यहाँ मम्मीले भनिसक्नुभयो। त्यहाँ तपाईँहरू हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि टिलिक्क लाएर गरिहाल्ने। ल ज्वाइँ राजा यता आगो फुक्दै हुनुहुन्छ। अलिक फुक्न आएन क्या,
यो बोल्नु पर्ने होइन र भने।
बोल्नै पर्ने हो, फुक्नुको उद्देश्य त्यही हो।
अनि बोल त। अनि ल
त्यो आगो चाहिँ माथि चट्ट लगाएर सुकुटी सुक्नको लागि हो घाँसमा। ताजी ताजी।
कान्छी लामा अनि त्यो राम्रै राम्रै भएर अनि कता हिँडेको दिदी?
हामी मामाको घरमा जान लागेको।
मामाको घर जाने?
दसैँमा सबै आफन्तको घरमा जानुपर्छ नि त।
लु है लु, अगाडि हुनुहुन्छ माइली दिदी, पछाडि
कान्छी कान्छी हो नि।
प्रसिद्ध लामा। कान्छी, कान्छी भन्दा फेरि कान्छी।
बाटो चाहिँ अलिकति चिप्लिङ चिप्लिङ छ होइन गाइज। यो बाटोमा त जुका आउँछ नि। हामी पहिला पहिला यहाँतिर घाँस काटेर कति हिँड्थ्यौँ।
कस्तो दिन भयो दसैँमा पनि छ्या।
त्यही त।
मामा घर चाहिँ यता हो, हामी जान्छौँ यताबाट गाउँबारी गाउँबारी भएर।